तर मेरो पढाउने पहिलेदेखिको कुराहरू भएको हुनाले, अभ्यस्त भएको हुनाले ती सबै जति पनि थिए विद्यार्थीहरू मेरो साथी नै भए। म ती रमाएँ, ती रमाउन थालेँ। रमाउँदा रमाउँदै के भयो भनेदेखि म त त्यहीँ पढाउँदै गएँ। अनि त्यसै बेला चाहिँ के छ भनेदेखि प्रमाणको विषयमा प्रमाणको आधारमा लेख्नुपर्ने हुन्छ, समयको मूल्याङ्कन गर्नुपर्छ भनेर उहाँले जुन कुराहरू गर्नुभयो त्यो नै ठुलो कुराहरू हो। देशको इतिहास नबुझेको कारणले गर्दाखेरि हामी यो स्थितिमा आएको हो। राजनैतिक वातावरणले हामीले 18औँ शताब्दीको चस्मा लाएर पृथ्वीनारायण शाहलाई हेर्दा त मिल्दैन। अलिकति यो कुराहरूले चाहिँ हामीले कुराहरू गर्न सकेनौँ। अहिले काठमाडौँ उपत्यकामा जति हामी कला कौशल देख्छौँ, जति मूर्तिहरू देख्छौँ, जति मन्दिर देख्छौँ, यो निर्माणको प्रमुख आधार कि भोटको व्यापार हो।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौं हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख।
नमस्कार, अभिलेखबाट आज हामीसँग अभिलेखमा हुनुहुन्छ प्राध्यापक डाक्टर तीर्थप्रसाद मिश्र। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद, एकदम आनन्द छु।
आराम हुनुहुन्छ? अब यो अभिलेख कार्यक्रमको नामै होइन, यहाँको आफ्नै अभिलेख गरौँ न त, ऐतिहासिक अब धरोहर आफ्नो बाजे पुस्ता पुर्खौली चाहिँ
मेरो अभिलेख राख्न मौका दिनुभएकोमा यहाँलाई आभार व्यक्त गर्दछु। अब अभिलेख सुरु गरौँ आफ्नै अभिलेखबाट। म धनकुटा कचिडे हो। धनकुटा कचिडेमा हाम्रा पुर्खाहरू भीमसेन थापाको पालामा जसपाउ थापाले केही जग्गा बकस दिएको हुनाले सिम्पानीबाट मामा पोखरेल भानिज मिश्र भएर त्यहाँ आएर बसोबास गरे सुरु गरेको ठाउँ हो त्यो कचेडेमा हो।
त्यहाँ भनेको कचडे,
र आफ्नो ठाउँ मात्र नभएर कचेडे धनकुटाको मात्र नभएर देशकै लागि मूर्धन्य जनशक्ति उत्पादन गर्ने ठाउँ भएको कुरा पनि मलाई गौरव लाग्छ। त्यही धनकुटामा कचेडेमै जन्मेका कविराज नरपति शर्मा, नेपालको पहिलो आयुर्वेदका चिकित्सक, छविलाल पोखरेल जसलाई पूर्वको व्यास भनिन्छ, हेमचन्द्र पोखरेल त्यत्र विद्वान मान्छेहरू थिए, आँखाको पहिलो डाक्टर रामप्रसाद पोखरेल पनि त्यही ठाउँको हुन्। र त्यो ठाउँमा चाहिँ के भनेदेखि शिक्षाको पहिलेदेखि नै ठुलो केन्द्र थियो। त्यही शिक्षाको केन्द्रले भएको कारणले, पोखरेलको भानिजको सन्तान भएको कारणले सानैदेखि हामीलाई पनि त्यो शैक्षिक वातावरणले चाहिँ त्यहाँ कुराहरू ल्यायो र त्यो वातावरणको मेरो जीवनमा प्रत्यक्ष र अप्रत्यक्ष असर परेको नै मैले अनुभव गर्दछु। यदि कचेडे बाहेक अरू ठाउँ जन्मेको भए मेरो अहिलेको पोजिसनमा हुन्थ्यो हुँदैन, मलाई कता कता शङ्का लागेको छ।
झमक कुमारी पनि त्यहीँको होइन,
झमक कुमारीको हुन्थे अहिले भने झमक कुमारी, अब अहिले भन्नुहुन्छ भने राजनीतिज्ञको हिसाबले हेर्नुहुन्छ भने विद्यानाथ पोखरेल, मोहन प्रसाद पोखरेल, कृष्ण प्रसाद पोखरेल राजनीतिज्ञको, साहित्यकारको हिसाब गर्नुहुन्छ भनेदेखि विद्यानाथ पोखरेल, उमानाथ पोखरेल, छविलाल पोखरेल, हेमचन्द्र पोखरेल, अहिले आएर झमक कुमारी पनि साहित्यको क्षेत्रमा एउटा त्यो ठाउँमा चाहिँ के छ भने शैक्षिक र त्यो परिवेश एउटा पृष्ठभूमि भएको कारणले गर्दाखेरि प्रतिभा प्रस्फुटन गर्नको लागि सहज परिस्थिति भएको गाउँ कचेडे हो भन्ने कुरा मलाई लागेको छ।
एउटा धरोहर चाहिँ राखिरहेको छ। यहाँको बुबा हजुरबुबा चाहिँ अलिकति नामै लिनु पर्दा
अब मेरो पारिवारिक कुराहरू हुनु चाहिँ बडो अचम्म छ। र म मेरो पिताजी 70 वर्ष हुँदा जन्मेको हो र मभन्दा मेरा पिताजीका पनातीहरू पनि जेठा छन् र मेरा म दिदीहरू आमाभन्दा पाँचजना चाहिँ जेठी छन्। हाम्रो पिताजीले दुईजना बिहे गर्नुभएको हो र भनिन्छ कि त्यस बेला के भनेदेखि पिताजीका छोरीछोरी मात्रै भए छोरा छोरा भएनन् भनेर अनि उहाँले 45 वर्षमा चाहिँ बिहे गर्नुभएको हो। र त्यसपछि मेरो दाइ, म र मेरो छोरी त्यहाँ जन्म्यौँ। र पिताजी म सानै दाइ बद्रीनारायण मिश्र म सानै हुँदाखेरि जानुभयो।
के बद्रीनारायण कि बद्रीनारायण
र अब मेरो तीर्थ पनि नाउँ हुने पनि गजब छ। मेरो पिताजी 2007 सालमा कलकत्ता, बनारस अनि हुँदै
चारधाम भनौँ न।
के अरे यो हाम्रो पुरी जानुभएको थियो। पुरी गएर आइसकेपछि चाहिँ म जन्मेको हुनाले मेरो नाम तीर्थ भयो। अनि पछि गइसकेपछि म धेरैपल्ट त्यो पुरीमा गएँ, मैले त्यहाँ गएर अभिलेख पनि हेरेँ। उहाँले 2007 साल फागुनमा त्यहाँ भ्रमण गर्नुभएको रहेछ। त्यो नेपाली त्यहाँको पण्डाले त्यो अभिलेखहरू पनि देखाए र त्यो तीर्थबाट भएको हुनाले मेरो नाम तीर्थ भएको। र अर्को प्रसङ्ग पनि म भनौँ, म बाला चतुर्दशीको दिन जन्मेको। चतुर्दशीको दिन जन्मियो भनेर मलाई तुरन्त बेचेको छ। के त्यसले कता कता म के भने जन्म त्यो बेलाको सामाजिक विश्वास अनुसार त्यो भएको हो। र पिताजीको चाहिँ मलाई म अलिकति मधुरो त्यत्रो सम्झना चाहिँ छैन। र मेरो पिताजी माताजी सबै गार्जेन भनेको मेरो आमा नै हो।
यद्यपि आज हामीले सम्झ्यौँ होइन, बद्रीनारायणको मिश्रको चाहिँ छोरा तीर्थ प्रसाद, नारायण छोड्नुभयो प्रसादतिर आउनु।
हजुर हजुर हजुर, म मिश्र हो। म हजुर प्रसाद। अब त्यो मलाई अब त्यस बेला अलिकति कुराहरू छ। यो नामको चाहिँ हाम्रो चलनमा चाहिँ के छ भनेदेखि अब धेरैकोमा चाहिँ त्यो बीचको नाम चाहिँ हुनुहुन्छ, हाम्रोमा चाहिँ त्यो अनुसरण भएको देखिँदैन। के भनेदेखि मेरो हजुरबा टिकाराम राम भयो, उहाँले बद्रीनारायण भयो, र हामी चाहिँ प्रसादमा आयौँ।
अब अलिकति जस्तो भनौँ न, यहाँको बाल्यकाल त्यहीँ शिक्षा दीक्षा चाहिँ त्यहीँ भयो, कचडेमै भयो।
कचिडे हो।
पढाइ कस्तो थियो अलिकति?
अब बडो म सम्झिँदाखेरि पनि मैले अहिले आनन्द। त्यस बेला हाम्रो प्राथमिक विद्यालय भर्खर खोलिएको थियो। प्राथमिक विद्यालयको ठाउँ थिएन, कसैको गोठमा कसैको कटेरामा हुँदै अनि पछि गएर एउटा मन्दिरमा स्थापना भएको हो। एउटा सर हुन्थ्यो।
लेख्ने पढ्ने चाहिँ केमा गर्नु?
अनि मैले सुरुमा लेख्दाखेरि चाहिँ धुलोमा, त्यसपछि चाहिँ खरी पाटीमा हो। अलि लेख्न जाने सकिसकेपछि मैले चाहिँ बाँसको कलममा त्यो कोरेक्स मसी पाइन्थ्यो, त्यो चाहिँ गुप्छ भनेर त त्यसमा यो कपडा हालेर त्यसमा चाहिँ मैले सुरु गरेको हो।
नयाँ पुस्ताको लागि त त्यो अचम्म हो।
यो अचम्मै कुरा। र त्यसपछि फाउन्टेन पेन भनेको कुराहरू त छै छैन। र यो बल पेन अहिले डट पेन भन्नुहुन्थ्यो, त्यो डट पेन चाहिँ मैले देखेको अमेरिकन पिसकोर चाहिँ 20-21 सालतिर धनकुटा जाँदाखेरि त्यो देख्दा मलाई अचम्म लागेको थियो, अलिकति डट पेन त्यसै बेलामा चाहिँ देखेको। र त्यस बेला वास्तवमा फाउन्टेन पेन भनेपछि चाहिँ त्यस बेला टेको, प्लाटो, वाटरम्यान भन्ने कुरा त थाहै थिएन हामीलाई, त अलिकति कुराहरू थियो। अब धेरैको पहुँच चाहिँ बाँसको कलम नै थियो, अहिलेको जस्तो कलम यस्तो कुराहरू चाहिँ थिएन। र मलाई लाग्छ त्यही बाँसको कलमकै कारणले गर्दाखेरि पनि त्यस बेलाको मान्छेहरूको हस्तलिखित चाहिँ धेरै राम्रो थियो। र त्यस बेला चाहिँ अब अहिले त्यति ह्यान्डराइटिङमा ध्यान त्यति दिँदैन, त्यस बेला ह्यान्डराइटिङमा चाहिँ धेरै कुरा देखिन्थ्यो। हामीले भन्दा अक्षर सफा लेख्यो भने 5 नम्बर दिने त्यो त्यस बेला चलन थियो, 95को हुन्थ्यो।
अहिले त जमाना त लेख्नै नपर्ने जमाना आयो होइन।
अहिले अब अहिले आइसकेपछि त लेख्ने पढ्ने भन्ने कुरा हो। र अहिलेको पुस्ताले भन्ने भनेदेखि आफ्नो बाबुआमालाई चिठी लेख्नु पनि जान्दैन।
अब अलिकति जस्तो कचडेबाट काठमाडौँको यात्रा भनौँ होइन,
अब कचेडेमा मेरो कुराहरू गर्नु र यो अनि कचेडेमा त्यो भयो।
बाँकी केही छ कचडेमा तपाईँको पढाइको चाहिँ?
प्राइमेरी स्कुल म एकैचोटि 2 क्लासमा भएँ होइन। 2 क्लासमा हुने बित्तिकै त्यस बेला के थियो भनेदेखि
मलाई एउटा सम्झना आयो तपाईँको जुन म्याथमेटिक्समा चाहिँ फेल भएकै
हो मलाई त म भन्छु। अनि त्यसो रमाइलो कुरा छ। अनि त्यसपछि 2-4 हुँदै म डबल प्रमोसन हुँदै हाई स्कुल गएँ 6 गाउँबाट अलिकति हाम्रो बजारमा चाहिँ आधी घन्टा हिँड्नुपर्ने हुन्छ। हिसाबमा चाहिँ कमजोरी पहिलोमा, अनि पहिलो हिसाबमा चाहिँ मलाई चाहिँ 0 आयो। घरमा त गाली गर्छन् भनेर मैले के गरेँ भने मार्कसिटमा आफै बनाएँ होइन, मार्कसिटमा आफै लेखेँ क्या पास भएर। अब त्यसो गार्जेनले गाली गर्छन् भनेर। अब त्यो कुरा चाहिँ के छ, म 6 क्लास हुँदाखेरि 9 वर्ष थिएँ होइन। अब मलाई चाहिँ के छ भनेदेखि त्यो हिसाब सिक्नुपर्छ, मलाई त्यो दिमागै जाँदैन थियो, अलिकति इन्ट्युसनै हिसाबपट्टि थिएन। र पहिले पछि पनि मैले 9 क्लासमा गइसकेपछि हिसाब अनि त्यसपछि हाम्रो ऐन संस्था थियो होइन। ऐन संस्था लिन खोजेको थिएँ, मेरो गार्जियनले चाहिँ होइन म्याथमेटिक्स पढ्नुपर्छ, तैँले चाहिँ कहाँ म्याथमेटिक्स नपढेको पनि हुन्छ भनेर कुरा गरेको। र म हिसाब नपढ्नु पऱ्यो भने मैले त्यो होइन होइन त्यो बेला चाहिँ के थियो भनेदेखि विद्यार्थीको इच्छाभन्दा पनि अभिभावकको इच्छा हुनुपर्ने जरुरी थियो होइन।
त्यो दबावका कारण त्यो परिणाम त्यस्तो आयो।
र मलाई लाग्छ के भनेदेखि अरू विषय चाहिँ कुराहरू भयो होइन। र कलेज पढिसकेपछि मैले आफ्नै विषय रोजेँ।
कलेजमा पढिसके मैले अभिभावकले भनेको, अनि मलाई अब म मेरो स्कुलमा भनेदेखि मेरो बायोलोजी पनि थियो, म्याथमेटिक्स पनि थियो, साइन्स पनि थियो।
इतिहासतिर चाहिँ कसरी आउनुभयो?
कलेजमा आउने बित्तिकै चाहिँ के भनेदेखि जुन ठाउँमा जे पढाइ छ, धनकुटा कलेजमा जे पढाइ हुन्थ्यो त्यही पढ्नु पऱ्यो। र अब त्यसपछि मैले सानैदेखि दुर्गा पोखरेलसँग चाहिँ मेरो हो, अनि दुर्गा पोखरेलले चाहिँ मलाई चाहिँ उहाँ चाहिँ एउटा मेरो आदर्शको पात्र हुनुहुन्थ्यो। अनि उहाँले जुन विषय लिनुभयो मैले त्यही लिएँ, म दुर्गा दिदी जस्तै हुन्छु भनेर नि। दुर्गा दिदीले चाहिँ हिस्ट्री लिनुभएको थियो, मैले हिस्ट्री लिएँ, उहाँले नेपाली लिनुभएको थियो, नेपाली लिएँ मैले। त्यही हिसाबले चाहिँ मैले त्यो कुराहरू गरेँ। र हाम्रो पालामा चाहिँ पढाइ चाहिँ कुराहरू कस्तो थियो भनेदेखि स्कुलमा पढ्दाखेरि धनकुटाको जुन म गोकर्णेश्वर हाई स्कुल पढेँ त्यो दरबार स्कुल पछिको दोस्रो स्कुल हो। र धनकुटा भन्यो भने एउटा शैक्षिक केन्द्र पनि थियो, तर त्यहाँ चाहिँ हामीलाई हिसाब र साइन्स पढाउने शिक्षक जहिले पनि अभाव हुन्थ्यो। र बाहिरबाट हामीलाई कोही बङ्गालीहरू गएर पढाउने हुन्थे, कोही पछि हुन्थ्यो, र त्यो स्थानीय शिक्षकहरू चाहिँ कमी नै थियो। र सुरुमा चाहिँ के छ भनेदेखि त्यहाँ चाहिँ बिहार बङ्गालबाट आउने कुराहरू गर्थे हामीले पढाउन्जेल। र म एसएलसी पुग्दाखेरि चाहिँ स्थानीयहरूको चाहिँ सबै विषय पढाउने भइसकेको थियो।
तपाईँको क्रमिक विकास भएको देखिन्छ क्या तपाईँको, जस्तो भनौँ न एसएलसीमा, त्योभन्दा ब्याचलर, मास्टरमा त तपाईँ प्रथमै हुनुभएको छ होइन?
अब त्यो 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 मलाई अहिले के लाग्छ भनेदेखि जुन मलाई डबल प्रमोसन दिँदै गरियो त्यो कता कता मेरो त्यसले पनि मेरो बौद्धिक विकासलाई कता हिँडेर समयअनुसार हुनुपर्ने थियो।
त्यसरी क्रमिक विकास देखिन्छ।
अब म 9 वर्षमा 6 क्लास थिएँ, के पढ्नुपर्छ कसो पढ्नुपर्छ भन्ने कुरा मलाई बोधै थिएन। त्यसैले मलाई हिसाबमा भनेपछि मलाई इन्ट्रेस्टै थिएन। त्यो अभिभावकहरूको कुरा गरेर भयो र त्यो कुराहरू र जब मेरो अलिकति मलाई रमाइलो कुरा छ, एसएलसीको जाँच दियो होइन, एसएलसी जाँच दिँदाखेरि चाहिँ मलाई चाहिँ कतिखेर सकेर निस्क्यौँ भन्ने थियो होइन, कतिखेर सबै कुरा गरेर चाहिँ हेर्यौँ भनेर थियो।
गर्दै जाँदा के के भयो भयो होइन,
अनि अन्तिम दिन त मैले त के छ आज जाँच सकियो भनेर त्यस बेला चाहिँ एक्स्ट्रा अप्सनल भन्ने हुन्थ्यो। पास भयो भने नम्बर जोडिने, फेल भयो भने मतलब नहुने, त्यो एक्स्ट्रा अप्सनल भयो। त्यो त म जाँचै छोडेर त तुरुन्तै नै साथीहरू बाहिर आएको थियो, गुच्चा खेल्न हिँडेको थिएँ होइन, मलाई त्यो सम्झना छ। र एसएलसीको रिजल्ट भयो भनेर त के हो कसो हो मलाई त्यो पनि थिएन। तर एसएलसी रिजल्ट भइसकेपछि जब कलेजमा म गइसकेपछि अलिकति मलाई के पढ्नुपर्छ कि भन्ने बोध आयो। अनि मैले चाहिँ बेकारमा चाहिँ यो कुरा चाहिँ ध्यान दिनुपर्ने रहेछ भन्ने कुराहरू र त्यो भयो।
चेतना त्यति बेला खुल्यो भनौँ।
र अब अनि मलाई चाहिँ कस्तो कुरा थियो भनेदेखि बिहान कलेज थियो, अब बिहान कलेज दिउँसोको स्कुल थियो होइन।
तपाईँ एसएलसी दिने बित्तिकै फेरि पढाउनु पनि थाल्नुभयो होइन?
स्कुलमा चाहिँ के भनेदेखि अब अभिभावकको पनि आफ्नै इच्छाले पनि, र हामी कलेज पढ्दाखेरि के हुन्थ्यो भने सबै जागिरे थियो, धनकुटामा 10-12 जना जतै पढ्ने हुन्थ्यो, सब जागिरे थिए होइन। अनि जागिरी गर्नुपर्छ भन्ने कुरा हो। र मैले कलेज पढाउनु एसएलसी दिएपछि नै मैले पढाउनु पनि सुरु गरेँ।
20-21 वर्षको छिटो जागिरमा 14 वर्ष
म होइन, म 14 वर्षदेखि पढाउनु थालेँ, 14 वर्षदेखि पढाउनु थालेको हो।
निरन्तर त्यो पढाइ चाहिँ।
अनि त्यहाँ म आइए बिए पढुन्जेल धनकुटा सउन्जेलसम्म त्यहाँ के अरे त्यो प्राइमेरी स्कुलमा पढाएँ। अनि त्यो जाँच दिइसकेपछि बिएको रिजल्ट भएर एमए पढाउन 6 महिना ग्याप हुन्थ्यो। त्यो 6 महिना चाहिँ अब धनकुटाको बाट चाहिँ त्यस बेला 80-85 रुपियाँ हुन्थ्यो, यसले त भ्याउँदैन भनेर झापा गएँ। झापामा चाहिँ 400 रुपियाँ दिन्थ्यो। 6-7 महिना त्यहाँ पढेर अनि यो एमए पढ्नको लागि अलिकति सरल होस् भनेर त्यो पनि मैले त्यहाँ कुराहरू गरेको थिएँ।
अब झापाको पनि तपाईँसँग प्रभाव त छँदैछ होइन? त्यति बेलाको झापा र अहिलेको झापामा चाहिँ
होइन, त्यो झापा भनेको एकदम नेपालको अरू ठाउँभन्दा अलिकति बेग्लै ठाउँ हो झापा। अरूमा चाहिँ सदरमुकाम ठुलो ठाउँ हुन्छ, गाउँ ठुलो ठाउँ हुँदैन। झापै यस्तो ठाउँ हो, प्रत्येक ठाउँ हो। म जुन ठाउँमा काम गरेँ त्यो चाहिँ झापा बजार हो। त्यो झापा बजार चाहिँ 2007 सालभन्दा अगाडिको सदरमुकाम हो। अहिले चाहिँ सदरमुकाम चन्द्रगढी छ। यो चाहिँ झापा बजार भनेपछि डिगल ब्याङ्क भनेर दक्षिणी भेगमा हुन्छ। अब त्यहाँ चाहिँ के छ भनेदेखि गौरीगञ्जमा हाम्रो अलिकति खेतीपाती भएको आफ्नो कुराहरू गरेको हुनाले त्यहाँ गरेँ। र त्यसमा पनि मलाई चाहिँ बडो रमाइलो एउटा घटना म सुनाउँछु। त्यही झापा हुँदाखेरि म भर्खरको केटो थिएँ, मलाई विश्वास गरेको थिएन, म पढाउँथेँ। एक दिन मैले जवाहरलाल नेहरूको विषयमा पढाएँ। त्यहाँ चाहिँ पढाउँदाखेरि भयो, मैले पढाउँदाखेरि नेहरू कसरी भएको भनेर भन्दाखेरि यिनीहरू अलाहाबादको नहरको छेउमा भए बसे, अनि यो त नहरू नहरू भन्नु हुँदै गयो, नेहरू भए भनेर म विद्यार्थीलाई बताएँ। त्यो विद्यार्थीमध्ये सञ्चालक समितिको सचिवको छोरो रहेछ। मलाई त्यस बेला सानोलाई छोडा सर भन्थ्यो त्यहाँ हुँदैन, छोडा सरले त यसो भनेको भनेपछि कस्तो मास्टर हुन्छ, यस्तो पनि पढाउने हो भनेर उसले हेडमास्टरलाई कम्प्लेन गरेछ। यो कस्तो मास्टर राख्नु भएको छ, यस्तो यस्तो पढाउँदो रहेछ नचाहिँदो कुरो भन्यो भने। अनि हेडमास्टरले मलाई भने तपाईँले चाहिँ यस्तो यस्तो नचाहिँदो कुरो गर्नुहुन्छ, हो भएकै कुरा कहाँ हुन्छ भनेर भन्यो होइन। अनि त्यो गाउँ थियो, मलाई बडो कष्ट भयो क्या, मैले कन्भिन्स गर्नै भएन, म चाहिँ थिएन। अनि म त्यो भइसकेपछि के भयो भनेदेखि त्यहाँबाट इन्डिया कि डिस्कभरी अफ इन्डिया भन्ने चाहिँ जवाहरलाल नेहरूको किताब खोज्नलाई गएँ। अनि म हिँडिसकेपछि छोडा मास्टर पढाउन नसकेर भागो भन्ने बेला, अनि भोलिपल्ट 2 दिनपछि म आइसकेपछि हेडमास्टरलाई भने म छोडिदिन्छु, म पढाउँदिनँ, त्यो सचिवलाई बोलाउनुहोस् भनेर भने। किन भनेर कुरा गर्नुहोस्, उसलाई पनि मैले भनिनँ, कुरा गर्नुहोस् भनेर। मैले यो पढाएको होइन भागो, तपाईँले यो पढाएको होइन, चित्त बुझेन होइन, ल हेर्नुहोस् भनेर किताब देखाएँ। हेडमास्टर पनि छक्क पऱ्यो, ऊ पनि छक्क पऱ्यो, उनीहरूले नबुझेको कुरा भयो। र त्यो पछि मलाई यति अनुमय गरेर मेरो स्ट्याटस नै फरक पऱ्यो। त्यो जमाना त्यस्तो त्यस्तो थियो, ठाउँ थियो त्यो। र मैले त्यहाँ पढाउँदाखेरि पढाएँ, ती त्यहाँका ती पढाउने विद्यार्थीहरू, ती त्यो बेला पढाउने विद्यार्थी अहिले पनि मसँग संसर्ग छन्, अहिले पनि छ, बेला बेला जान्छ, सबै प्रेम कुराहरू हुन्थ्यो। र त्यहाँका मान्छेहरूले अहिले पनि मलाई, अब त धेरै त बितिसके, अहिलेसम्म मलाई प्रेमपूर्वक हेर्ने हुन्छन् होइन। मलाई राजीनामा दिएन पनि स्वीकृत गर्न पनि गाह्रो मान्थ्यो।
तपाईँको चर्चा त त्रिभुवन विश्वविद्यालयमा पनि छ, तपाईँले पिएचडी गराएका झन्डै 16 जना जतिलाई त पिएचडी नै गराउनु भएछ। कतिपयले चाहिँ भनेका छन् कि तपाईँसँग भेट नभएको भए मेरो पिएचडी नै हुँदैन थियो होला, होइन?
त्यो उनीहरूको महानता हो, उनीहरू हुन्थ्यो। अब पिएचडीको विद्यार्थीमा चाहिँ कस्तो हुन्छ भने उनीहरू र मेरो कुराहरू हुन्छ। अब उनीहरू आफै लगनशील थिए, त्यसले गर्दाखेरि कुरा हो। र म त एउटा निमित्त मात्रै हुँ। त्यो विद्यार्थीहरू सबै मेरो विद्यार्थीहरू काबिलै भएको थिए, मिहिनेत गर्ने थिए, मिहिनेत गरेर छैन
होइन, अहिले चर्चामा छन्, टेलिभिजनको पर्दाहरूमा देखिन्छ नि तपाईँका विद्यार्थीहरू।
छन्। अब यो शिक्षक पेसामा आउने मेरो सम्पत्ति भन्ने नै तिनीहरू नै हुन्। अहिले म सबै ठाउँमा जाँदाखेरि मेरो विद्यार्थीहरू भेट्नुहुन्छन्, सर नमस्कार भन्छन्, यसो लाग्छ यो मेरो जुन चाहिँ यो आर्जन भनेको त्यही हो। अब अरू पोस्टमा जाँदाखेरि शक्तिमा छौन्जेल मात्रै हुने भन्छन्, तर हाम्रो जाँदाखेरि विद्यार्थीहरूले भन्दाखेरि ओहो म सरको विद्यार्थी, सरले गर्दा म भएँ भन्ने भन्दा त्योभन्दा ठुलो खुसीको कुरा चाहिँ केही पनि नभनेर छ।
विद्यार्थीले मात्रै पनि भएन, एकजना प्राध्यापक कृष्ण पोखरेलले आफै बनेको तीर्थ प्रसाद,
होइन होइन होइन, त्यो उहाँहरूले कुराहरू मान्छे त सबैले आफैले भन्ने हुन्न, आफैले कुराहरू गर्ने हो होइन। अब मान्छेले कति गर्ने के गर्ने भन्ने कुरा हुन धेरै धेरै कुराहरू गरेका छन् मैले।
तैपनि नयाँ पुस्तालाई एउटा तपाईँको एउटा आइडियल कुराहरू हुन्छ नि त, जस्तो त्यो परिस्थितिबाट तपाईँ यहाँसम्म आइपुग्दा
तर मलाई लाग्छ जुन कचिडेको परिस्थितिबाट काठमाडौँ आउँदाखेरिको जुन किसिमका विभिन्न वातावरणहरू थियो, त्यो वातावरणमा घुलमिल भएर जो वातावरणसँग सामञ्जस्य राखेर परिस्थितिसँग जुझ्न सक्ने हुँदाखेरि पनि कहिलेकाहीँ मलाई पनि आफैलाई अचम्म लाग्छ होइन, मैले त्यो अहिले भए म त्यो गर्न सक्दिनँ थिएँ कि जस्तो कुराहरू पनि लाग्ने हुन्छ कहिलेकाहीँ।
एउटा आँट, साहस होइन, परिवेश होइन,
त्यो होइन, त्यो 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 कुराहरू पनि। र त्यस बेला चाहिँ केही गर्नुपर्छ भन्ने कुराहरू पनि थियो। अब पिएचडीको प्रसङ्ग ल्याउँदाखेरि म धनकुटा कलेजमा भएँ, त्यस बेला प्रिन्सिपल हुनुहुन्थ्यो विष्णुप्रसाद पौडेल। अनि उहाँ पढ्दा पढ्दै उहाँको साइनबोर्डमा आएर डाक्टर विष्णुप्रसाद पौडेल भनेर उहाँले जेएनयुबाट पिएचडी गरेर आउनुभएको थियो। धेरै बेर बस्नु भने जानुभयो अमेरिका होइन। मैले अमेरिकामा धेरैचोटि उहाँसँग भेट्न खोजेको गरेँ, अन्तिम जाँदा उहाँ बितिसक्नु भएको थियो। उहाँको डाक्टर विष्णुप्रसाद पौडेल लेखेपछि उहाँ पोलिटिकल साइन्सको हो, त्यो त्यहाँदेखि चाहिँ यो त केही हुनुपर्ने रहेछ, केही पढ्नुपर्ने रहेछ भन्ने कुराहरू आयो। त्यसले गर्दाखेरि त्यो बाल हृदयमा कहिलेकाहीँ चाहिँ यस्ता घटनाहरू हुन्छन्, त्यो घटनाको छाप चाहिँ परिरहँदो रहेछ। र सायद विष्णुप्रसाद पौडेल डाक्टर नभए यो भएदेखि यो के हो भन्ने कुरा मलाई पनि थाहा थिएन, नहुन सक्छ।
त्यहाँ डाक्टर नलेखेको भए।
र अब पछि कालान्तरमा चाहिँ अब यही पेसामा आइयो, यो आइसकेपछि त यो प्राध्यापन पेसामा आइसकेपछि गर्नु हजुर
अब तपाईँ भनौँ न त्रिभुवन विश्वविद्यालयमा झन्डै झन्डै 41 वर्ष बिताउनु भयो होइन, त्यो लामो कालखण्ड होइन, गर्नुभयो चाहिँ के के गर्नुभयो?
अब म सुन है, एमए जाँच दिएर धनकुटा गएँ। धनकुटा दसैँको बेला थियो, रिजल्ट भयो। रिजल्ट हुने बित्तिकै मलाई किर्तिपुरमा सबै ल यहाँ त जागिर खान आइज यहाँ चाहिँ खाली छ भनेर म आएँ। आउने बित्तिकै म दसैँ तिहारपछि आएँ, तुरुन्तै युनिभर्सिटीमा भइहाल्यो। युनिभर्सिटीमा सकिसकेपछि के भयो भनेदेखि युनिभर्सिटीमा म पुरानो शिक्षाको नयाँ शिक्षा 30 सालमा भयो। 30 सालमा लागिसकेपछि म किर्तिपुरमा थिएँ। अनि त्यो बेला चाहिँ के हुन्थ्यो भनेदेखि साइन्समा, म्यानेजमेन्टमा सबैमा इलेक्टिभ विषय यो बाहेक अरू विषय ल्याउनु पर्थ्यो। अनि त्यही बेला चाहिँ अहिलेको नेपाल कमर्स क्याम्पस भन्ने छ, त्यो मिन भवन, पहिले पाटन क्याम्पस थियो, त्यो मानभवनमा थियो। त्यहाँ चाहिँ इलेक्टिभको टिचर भएन भन्ने कुरा आयो। अनि त्यो त्यस बेलाको डिन हुनुहुन्थ्यो, म्यानेजमेन्टको डिन हुनुहुन्थ्यो प्रचण्ड प्रधान, उहाँले चाहिँ हिस्ट्री राख्नुपर्ने, एउटा टिचर खोज्दैन भनेर उपेन्द्रमान मल्ललाई भन्नुभयो।
बोर्ड फर्स्ट,
उपेन्द्रमान मल्ल, उहाँ उपेन्द्रमान मल्लले चाहिँ अनि हाम्रो डिपार्टमेन्टमा भन्नुभयो, ल एउटा छ भनेर भनेपछि ल त्यहाँ त जानु भनेर भन्नु, म गएँ।
तेस्रो बोर्ड फर्स्ट।
अनि प्रचण्ड प्रधानले चाहिँ मलाई इन्टरभ्यू लिनुभयो, यो बालकले पढाउन सक्छ सक्दैन भन्नुभयो होइन। अनि कुराहरू गर्नुभयो, ल त्यहाँ जा भनेर भन्नुभयो, म त्यहाँ पढाउन गएँ इलेक्टिभ्स होइन। सुरुमा विद्यार्थी मभन्दा विद्यार्थी धेरै धेरै थिए होइन, मलाई पनि असहज हो। तर मेरो पढाउने पहिलेदेखिको कुराहरू भएको हुनाले, अभ्यस्त भएको हुनाले ती सबै जति पनि थिए विद्यार्थीहरू मेरो साथी नै भए। म ती रमाएँ, ती रमाउन थालेँ। रमाउँदा रमाउँदै के भयो भनेदेखि म त त्यहीँ पढाउँदै गएँ। अनि त्यसै बेला चाहिँ के छ भनेदेखि यो डिन कार्यालयहरू मानविकीको पोखरामा, अनि व्यवस्थापनको त्यस बेला चाहिँ व्यापार प्रशासन, वाणिज्य शास्त्र तथा जनप्रशासन अध्ययन संस्थान भन्थे, आइबाक्पा भन्थे, त्यो विराटनगरमा जाने भयो। अनि त्यो प्रचण्ड प्रधानले के भन्यो भने काम गर्दा गर्दै ऊ मसँग साह्रै इम्प्रेसन भयो है, अनि मलाई खुब माया पनि गर्थे। अनि त्यो पछि प्रचण्डपछि डिन भयो उपेन्द्र बहादुर प्रधानसँग। अनि त्यसलाई लिएर जानु विराटनगर जाँदाखेरि त्यो त्यतै ठाउँको पनि हो, म तँलाई मद्दत गर्छ भनेर मलाई उहाँ गरेर व्यापार प्रशासनमा, म इतिहासको मान्छे, व्यापार प्रशासन योजना र अनुसन्धान महाशाखाको प्रमुख भएर 2 वर्ष बसेँ। त्यसपछि मलाई चाहिँ त्यस मुद्दाले छोडेको थिएन, म त आफ्नो मूल विषय इतिहास हो भनेर यहाँ आएँ, इतिहास आएँ। अब मलाई त्यो बेला चाहिँ के छ भनेदेखि किर्तिपुरमा मेरो सबै गुरुहरू भएको कारणले गर्दाखेरि मलाई कुनै सोध्न लाज पनि भएन, मलाई प्रेम पनि भयो।
अलिकति गुरुहरूको नाम लिउँ न, तपाईँ एकदम
अनि अब मलाई मेरो एउटा
तपाईँ प्रभावित भएको।
एउटा माधवराज पाण्डे हुनुहुन्थ्यो विभागीय प्रमुख, साह्रै सज्जन मान्छे, मलाई साह्रै माया गर्ने। अर्को तुलसीराम वैद्य हुनुहुन्थ्यो होइन, उहाँ भर्खरै बित्नुभयो, उहाँले पनि मलाई साह्रै माया गर्नुहुन्थ्यो। अर्को लुडविग एफ स्टिलर भन्ने हुन्थ्यो, उहाँ चाहिँ सेन्ट जेभियरमा आउनुभएको, नेपालमै पिएचडी गरेर उहाँ पढाउन थाल्नु भएको हो, उहाँ पनि बित्यो, उहाँले पनि खुब माया गर्नुहुन्थ्यो। अर्को धनबजर बज्राचार्य हुनुहुन्थ्यो होइन, उहाँले पनि साह्रै राम्रो पढाउनुहुन्थ्यो, उहाँ पनि बित्नुभयो। र अहिले म भएका दुईवटा गुरुहरू छ मेरोसँग छ, एउटा प्राध्यापक डाक्टर त्रिरत्न मानन्धर, अर्को हेमन्त सर। अहिले पनि मैले गुरुहरूबाट आशीर्वाद पाइरहेको छु र मैले कुनै कुरा लेखेँ भनेदेखि चाहिँ मलाई उहाँहरूले हौसला, स्याबास तिमीले काम गरेका छौ भन्नुहुन्छ। मलाई उहाँहरूले अहिले पनि मलाई ऊर्जा प्रदान गरिरहेको चाहिँ मलाई लाग्छ। त्यसले गर्दाखेरि मेरो व्यक्तित्व विकास गर्नको लागि यी गुरुहरू, मेरो प्राइमरी स्कुलदेखि पढाउने गुरुहरूको चाहिँ मलाई त हजुर
नयनराज पन्तसँग नि यहाँको भेट भयो, नयनराज पन्तसँग पनि त,
होइन नयराज पन्तसँग चाहिँ मेरो त्यो होइन नयराज पन्तसँग मेरो संसर्ग भएको हो।
किन मैले एउटा फोटो देखाएको थिएँ तपाईँको र उहाँको,
तर नयराज पन्तको त्यो उमेरको र म मेरो त्यस बेलाको कारणले होइन। र त्यो कुरा चाहिँ के हो भने नयराज पन्तलाई त्रिभुवन विश्वविद्यालयले जुन चाहिँ महाविद्यावारिधिको उपाधि दिने भयो, त्यो उपाधि दिने बेलामा एकाडेमिक काउन्सिलमा पनि म पनि थिएँ र विश्वविद्यालय सिनेटको सदस्य पनि थिएँ। र उहाँले चाहिँ के छ भनेदेखि आफै जान नसक्नु भएको हुनाले हामी दुई चारजना सिनेट सदस्य लिएर उहाँको घरमै गएर उहाँलाई चाहिँ त्यो पोसाक लगाएको थियौँ। र नयराज पन्तसँग चाहिँ मेरो त्यस्तो दोहोरो लामो कुरा होइन, तर उहाँका शिष्यहरू भनौँ न महेशराज पन्त, दिनेशराज पन्त, ज्ञानमणिजी, धनवज्र, उहाँहरूसँग चाहिँ मेरो दोहोरो धेरै यो प्राज्ञिक छलफलदेखि लिएर उठबस भलाकुसारी भइरहन्थ्यो।
संशोधन मण्डलको सदस्यहरू भनौँ न उहाँहरू।
सो उहाँहरू चाहिँ भयो। र
तर यो जुन छ भने त राज्यले गर्नुपर्ने काम संशोधन मण्डलले त गर्यो होइन। संशोधन मण्डल पछि पछि चाहिँ त्यो अब अलिकति विश्राम लिएको जस्तो देखियो होइन।
अब जुन कुरा यो होइन यो कुराहरू हो होइन।
यो तपाईँलाई मैले सोधि पनि हालेँ कि यो
र जुन बेला नेपालमा इतिहासको विषयमा इतिहास के हो, इतिहास कस्तो हुनुपर्छ भन्ने मानसिकता नै थिएन। इतिहास भनेको चाहिँ गुणानुवर्णन हो, शासकहरूको गुणानुवर्णन हो, यो चाहिँ गाथा हो भन्ने कुरा भइरहेको बेलामा त्यस बेला चाहिँ के छ भने इतिहास भनेको तथ्य होइन कथ्य मिश्रण भएको थियो र कतिलाई दन्त्य त्यो बेलामा प्रमाणको विषयमा प्रमाणको आधारमा लेख्नुपर्ने हुन्छ, समयको मूल्याङ्कन गर्नुपर्छ भनेर उहाँले जुन कुराहरू गर्नुभयो त्यो नै ठुलो कुराहरू हो।
कथा जस्तो।
र अहिले प्रमाणको आधारमा इतिहास लेख्नुपर्छ भनेर उहाँले जुन कुराको बिगुल फुक्नुभयो त्यस बेला, र त्यो नै ठुलो कुराहरू थियो र त्यो कुरा त्यो आवश्यकता थियो। अहिले उहाँले जुन चाहिँ केही पृष्ठभूमि बनाइसकिसकेछ पनि अरू धेरै कुराहरू आइसके। उहाँले नेपालको इतिहास लेखन विधा जुन शैशव स्थितिमा थियो त्यो बेलामा जुन काम गर्नु त्यही नै सबैभन्दा महत्त्वपूर्ण कुरा
अनि त्यहाँ वैज्ञानिक इतिहास लेखनको प्रारम्भ चाहिँ त्यहीँबाट भयो
होइन। उहाँहरूले चाहिँ के चाहिँ गर्नुभयो भनेदेखि अर्को कुरा हामी नेपालीहरूमा सबैमा विद्वानहरूमा सबैमा पनि लघुताभास छ। लघुताभास भनेको के भनेदेखि अङ्ग्रेजहरूले लेखेको कुरा चाहिँ ठिक भन्ने कुरा चाहिँ हामी परीक्षण गर्दैनौँ, धेरै कुरा अहिले पनि मानिसहरू। तर उहाँहरूले त्योभन्दा पहिले जति पनि नेपालीको विषयमा लेखिएको थिए गलतलाई गलत भन्नुभयो र नेपालकै इतिहासमा पनि गलतलाई गलत भन्ने कुराहरू गर्नुभयो र त्यसले गर्दाखेरि उहाँले कोपभाजन पनि हुनुभयो होइन, कोपभाजन पनि हुनुभयो र त्यो बेलामा उहाँहरू अलिकति खरो मिजाजको पनि हो उहाँहरूको।
होइन। त्यही त अब धनबज्र बज्राचार्यकै योगदान भनौँ न, उहाँलाई राज्यले त खासै सम्झेन
तर त्यो भए पनि नेपालको अहिलेको इतिहास लेखनको जुन परम्परा विकसित परम्परा छ, सायद नयराज पन्तले सुरु नगरेको भए नेपालको इतिहासको यो स्थितिमा आउन सक्ने थिएन, कुराहरू थिएन। त्यसले गर्दाखेरि जुन बेलाको आवश्यकता त त्यो भयो र त्यो बेला अनुसारको भने जस्तै अहिले कुराहरू पहिले जस्तो कुराहरू उहाँहरूको गुरुकुल परम्परामा पनि अलिकति अहिले भएन त्यो बेला, त्यसले गर्दाखेरि केही कमी आएको हो। तर जुन बेला आवश्यकता थियो आवश्यकतालाई उहाँ पुरा गर्नुभएको हो।
होइन, उहाँहरूले धेरै गर्नुभएको छ, यद्यपि अझै गर्न बाँकी थियो। अब त्यसमा अब संस्कृतको पनि ज्ञान चाहिने होइन, त्यो पनि अभाव भयो होला होइन, धेरै कुराहरू छन्,
अब त्योभन्दा पनि समय त्यस बेला व्यक्तित्व विकासको लागि शिक्षा भन्ने कुराहरू हुन्थ्यो। अहिले आइसकेपछि चाहिँ व्यक्तित्वभन्दा पनि अर्थोपार्जनको पट्टि अलिकति बढी महत्त्व दिने गर्दाखेरि त्यो कुराहरू नभएको हुनसक्छ। र अर्को कुरा नयराज पन्तले जुन संशोधन भन्नु अहिले पनि चलिरहेको छ, तर पहिले जस्तो त्यो भएन भन्ने कुरा हो भने परिवेश होइन सशक्त जुन बेला सशक्त हुनुपर्ने थियो त्यो सशक्त भएन।
सशक्त भएन भने।
र हामीले एउटा कुरा के गर्नु भने संशोधन मण्डलले जुन हो त्यो ग्राफ माथि पुगिसकेको थियो, त्यो ग्राफ पढ्ने ठाउँ थिएन, त्यहाँसम्म पुर्याएको हो, त्यही ठुलो योगदान हो। त्योभन्दा माथि जाने ठाउँै नभए पनि अरू कुराहरू के गर्ने। र अहिले जुन बेला नयराज पन्तले गुरुकुल शिक्षाको परम्परा सुरु गरेको हो 9 सालमा, त्यो परिवेश त अहिले छैन नि, त्यो कुरा अहिले कुराहरू हेरेन र हामीले के गर्नु भयो।
हामी अहिले त 81 सालमा छौँ है,
त्यसले गर्दा उहाँले जुन परम्पराको थालनी गर्नुभयो त्यो बेला आवश्यकता भइसकेको थियो, त्यो परिवेश अहिले नभएको हुना, त्यो किसिमको परिवेश अहिले समय परिवर्तन नभएको हुनाले हो। र एउटै कुरा चाहिँ के हो भनेदेखि जुन किसिमका संशोधन मण्डलमा विद्वानहरूको थियो त्यो अब जति भए भए नयाँ आउन सकेको छैनन्। र अर्को कुरा त्यो बेला थियो, अब यस्ता किसिमका संस्थाहरूलाई अलिकति मलजल गर्ने, प्रोत्साहन गर्ने अनि सामाजिक परिपाटी पनि राज्यले पनि भएन, अरू पनि भएन।
राज्यको तर्फबाट नि भयो,
र अर्को कुरा साँच्चै भन्नुहुन्छ भने राज्यले प्राज्ञिक उन्नयनको लागि भन्दा पनि राजनीतिमा बढी ध्यान दिएको कारणले गर्दाखेरि यस्ता कुराहरूमा ध्यान दिएन। र राष्ट्रको प्राथमिकता पनि विकास निर्माण, इन्फ्रास्ट्रक्चर, भौतिक संरचनामा बढ गयो, यो बौद्धिक विकास गर्यो
त्यो त हो। तर इतिहास थाहा नभइकन विकास होइन, इतिहास विकासका लागि पनि त इतिहास थाहा पाउनुपर्छ नि त।
र सबैभन्दा कुरा अहिले भन्नुहुन्छ भने म एउटा इतिहासको विद्यार्थीको कारणले गर्दाखेरि देशको इतिहास नबुझेको कारणले गर्दाखेरि हामी यो स्थितिमा आएको हो। देशको इतिहास बुझेको भए यो थिएन। हिजोको परिस्थिति अनुसार भएका कुराहरूको सही मूल्याङ्कन हुनुपर्छ। अहिले भन्नुहुन्छ भने हिजो नेपाल अन्न निकासी गर्ने ठाउँमा हिन्दुस्तानमा पनि जाने थियो, भोटतिर पनि जान्थ्यो। अलि अचम्म छ, हामी दुवैतिरबाट हामी लिन सक्छौँ, हामी यो कुराहरू छैनौँ।
व्यापारै हुन्थ्यो भोटसँग,
हरियो भन नेपालको धन भन्ने भन्थ्यौँ, त्यो कुराहरू छैन। र किन यो भएन भन्ने कुराहरूमा हामीले इतिहास बुझेनौँ। र अरूतिर के हुन्छ भनेदेखि सबै ठाउँमा विकसित देशहरूमा प्रत्येक नीति निर्माता तहमा एउटा इतिहासको कुराहरू हुन्छ। इतिहासले के गर्छ भने पहिले यस्तो निर्णय हुँदाखेरि के भएको थियो, यसको चाहिँ प्रभाव के थियो, यस्तो प्रभाव के थियो।
फ्ल्यासब्याकमा जान्छ,
ल जस्तै कुराहरू हामीले भनौँ न, अहिले हामीले कुनै विषयमा नयाँ योजना ल्याउने भनौँ, यस्तो किसिमको योजना पूर्व आउँदाखेरि समाजले कस्तो रेस्पोन्स गरेको थियो भन्ने कुराहरू एउटा कुराहरू आइसकेको हुन्छ, हामीले थिएनौँ। इतिहास भनेको कुराहरू त हामीले यति कुरा गऱ्यौँ। अहिले नेपालको इतिहास हामीले अध्ययन गर्नु पर्यो भने राष्ट्रिय अभिलेखालय दिल्ली जानुपर्छ, बेलायतको ब्रिटिस लाइब्रेरीमा जानुपर्छ, अब भोलि पर्सि संस्कृतको हामीले अध्ययन गर्न जर्मनी जानुपर्छ। यो कुरा के हो भने हामीले इतिहाससँग चेत्नु भएन।
हाम्रो चिज हामीले बिर्स्यौँ।
अब हामीले हाम्रो स्वाभिमान, हाम्रो इतिहास बिर्स्यौँ। त्यसैले मलाई महाभारतको एउटा श्लोक याद आउँछ, शान्ति पर्वमा के भनेको छ भने धन नाश भयो चिन्ता छैन, धन नाश भयो भने फेरि प्राप्त हुन्छ, इतिहास नाश भयो भनेदेखि फेरि प्राप्त हुँदैन भन्ने कुरा हो। र हामीले इतिहासबाट कहिले पनि शिक्षा लिन सकेनौँ। इतिहासलाई चाहिँ हामीले द्वन्द्वको वातावरण बनायौँ, होइन? इतिहासबाट हामीले द्वन्द्व गर्ने, पृथ्वीनारायण शाहले यसलाई यसो गरे अमुक गरे भनेर अहिले पृथ्वीनारायण शाहले त्यो बेला अहिलेको विकसित राजनैतिक वातावरणले हामीले 18औँ शताब्दीको चस्मा लाएर पृथ्वीनारायण शाहले हेर्दा त मिल्दैन। अलिकति यो कुराहरूले चाहिँ हामीले कुराहरू गर्न सकेनौँ। र इतिहासबाट चाहिँ रचनात्मक पाठभन्दा पनि हामीले इतिहासमा भएका कमी कमजोरीहरूबाट चाहिँ हामी राजनीतिकरण गर्न थाल्यौँ। पृथ्वीनारायण शाहले लिम्बूहरूलाई दुःख दिए, नेवारलाई दुःख दिए, अरूलाई दुःख दिए। अब त्यो बेलाको परिस्थितिमा होला शासकहरूमा पृथ्वीनारायण शाहको सबै कुरा थिएन, राम्रो कुरातर्फ चाहिँ हामीले ध्यान दिएनौँ, होइन? अलिकति यो इतिहास जान्न, इतिहासबाट शिक्षा नलिँदाखेरि अहिले हामीले राजनीतिमा भनौँ त अपेक्षित हामीले विकास राजनीतिबाट नेपाली जनताहरूले सन्तुष्ट नहुनाको प्रमुख कारण के हो भने इतिहासबाट कसैले पनि शिक्षा लिन खोजेको छैन।
अब अलिकति प्राध्यापक मिश्र, जस्तो अब यहाँले भोट नेपालको सन्दर्भमा पनि ऐतिहासिक दस्तावेज लेख्नु भएको छ होइन। भोट भनेको अब अहिले त चिन भनौँ होइन, अब नेपाल चिनको सम्बन्धको पाटोबाट हेर्दा किन अहिले त बडो चर्चा पनि छ यसको।
अब सुन्नुहोस् नि, नेपालले भन्यो भने त्यसले हिजो नेपालको सफल परराष्ट्र नीति भनेर अहिले हामी भन्छौँ नि त, नेपालको परराष्ट्र नीतिमा हेर्ने भने भोट जहिले पनि प्राथमिकता थियो र नेपाल चीन सम्बन्ध भोट पृथक राखेर गर्न सकिँदैन। भोटकै कारणबाट, भोटकै माध्यमबाट चीनसँग सम्बन्ध भएको हो र त्यो भोटसँगको अहिले काठमाडौँ उपत्यकामा जति हामी कला कौशल देख्छौँ, जति मूर्तिहरू देख्छौँ, जति मन्दिर देख्छौँ, यो निर्माणको प्रमुख आधार कि भोटको व्यापार हो। नेपालीहरूले जुन चाहिँ भोटमा गएर व्यापार गर्न गरे, मध्यस्थ व्यापार गरे, हिन्दुस्तान र उताको त्यो इन्टरप्रेट रोड मध्यस्थ व्यापारमा नेपालीहरूले कुराहरू गरे, त्यसले गर्दाखेरि नेपालको वैभव हो। त्यति मात्रै होइन, नेपालको कुटनीति भन्नुहुन्छ भनेदेखि हिजो ठुल्ठुला अन्तर्राष्ट्रिय विवादमा नेपालीको कुशल, जसरी अङ्ग्रेज भोट विवादमा नेपालका वकिलले, राजदूतले भनौँ, उनले चाहिँ मध्यस्थता गरेका छन् र भोट र अङ्ग्रेज भोट र चिनको विवादमा नेपाली वकिलले मध्यस्थता गरेका छन्। त्यसै बेला नेपाली वकिलहरूले चाहिँ आफ्नो गरिमा पनि बढाएको थियो र त्यो महत्त्व भने होला। त्यसमध्ये त्यो हेर्दाखेरि चाहिँ के छ भनेदेखि आज हिजोका राजदूत पो राम्रो थियो कि भन्ने अलि प्रश्न आउनु परेको कुरा त्यही हो। हिजो उनीहरूले चाहिँ कविले आफ्नो क्षमता चाहिँ प्रदर्शन गरेका थिए। अहिले राजदूतकै हेऱ्यो भने अहिले राजदूत ठिक होलान्, तर हिजोको राजदूत नियुक्ति गर्ने परिपाटी र आजको फरक भएको छ,
आजको राजनीतिक नियुक्ति आफ्ना मान्छेलाई भयो, अब त्यति बेला चाहिँ अब ज्ञानका आधारमा यसले सक्छ भन्ने क्षमताको आधारमा पनि भयो।
होइन? अब त्यस बेला राजदूतकै प्रसङ्ग आयो। त्यस बेला भन्दाखेरि के भनेदेखि सुरुमा त एकतर्फी सुविधा थियो, नेपालको आवासीय दूत मात्रै भोटमा हुन्थ्यो, उनीहरूको थिएन। पछि गएर चाहिँ आए, तर उतापट्टि जाने हेर्नुहुन्छ भनेदेखि चाहिँ धुरन्धर एकदम त्यस बेलाका कहलिएका भारदार थिए। अब भारतमा जाँदाखेरि चाहिँ भनेदेखि रोलवाला राणाहरूकै जाने त्योहरू मान्छेहरू थिए। भनेको त्यस बेला नेपालमा कूटनीतिक नियुक्ति गर्दाखेरि अनुभव योग्यतालाई बढी प्रश्रय दिएको थियो र त्यो कारणले गर्दाखेरि देशको इज्जत पनि रहेको थियो। अब विभिन्न ठाउँमा तपाईँले भेषबहादुरको थापाकै तपाईँले हेर्नुभयो भने भेषबहादुर थापाले अमेरिका हुँदाखेरि नेपालको केसलाई कति एडभोकेसी गर्न सकेका थिए, यदुनाथ खनालले भारत र चिनमा हुँदा कति कुराहरू गर्न चाहेका थिए, इभन ऋषिकेश शाहलाई चाहिँ अमेरिका हुँदाखेरि कस्तो कुराहरू गरेका थिए। र त्यो कुराहरू हेर्दाखेरि अहिले चाहिँ हामीले चाहिँ त्यो क्षेत्रमा चाहिँ त्यति महत्त्व नदिएको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा नेपालको एडभोकेसी गर्न सकेका छैनौँ कि भन्ने कुराहरू देखिन्छ। यसको मुख्य कारण के हो भने हामीले इतिहासबाट शिक्षा लिनुपर्ने हो।
हाम्रा राजदूतहरू पनि विवादित भएका छन् नि त पछिल्लो समय त त्यो
होइन, अब अहिले आइसकिसकेपछि त के हो भनेदेखि सबै कुरा चाहिँ हामीले भुइँचालो आउँछ, भुइँचालो पछि भन्दा पनि त्यो पराकम्पन चाहिँ डेन्जर हो भन्छ नि त।
विभिन्न काण्डमा
हाम्रो चाहिँ के छ भने प्रत्येक आन्दोलनभन्दा पनि त्यो सङ्क्रमणकालले बढी गाँजेको छ। आन्दोलनको उपलब्धि चाहिँ त्यो जुन सङ्क्रमणकालीन भएको छ। र भन्नुहुन्छ भनेदेखि 46 सालदेखि अहिलेसम्म भन्नुहुन्छ भने नेपालमा सङ्क्रमणकालीन स्थितिबाट गुज्रिन सकेको एकदम होइन।
अस्थिरता भनौँ न, यसलाई समग्रमा एउटा शब्द भनौँ अस्थिरता।
अस्थिरता के हो भनेदेखि पहिले राष्ट्रिय स्वार्थभन्दा आफ्नो अमुक पार्टीको राजनीतिक स्वार्थले हेर्दा बिग्रेको हो। अर्को कुरा राष्ट्रिय स्वार्थलाई आफ्नो पार्टीको स्वार्थसँग गाँसेर हेर्ने कुराहरू गर्दा बिग्रियो। र अर्को कुरा राम्रो र राम्रो, नराम्रो र नराम्रो भन्ने परिपाटी भएन। हिजो भएको यो कुरा चाहिँ राम्रो थियो भन्ने कुराहरू चाहिँ भएन। अब अहिले हेर्ने हो भने आफूले गरेको राम्रो र हामीले सबै पूर्वाधिकारीलाई गाली गर्दै समय जान्छ
एउटा पूर्वको कुरा गर्दा यो पूर्वहरूको चाहिँ व्यवस्थापन पनि निकै कठिन रहेछ कि नेपालमा चाहिँ होइन।
होइन। सबैभन्दा हो मैले अब पूर्वको व्यवस्थापन गर्ने यहीँ केही कुरो छ।
तपाईँले त त्यसमा लेख्नु पनि भएको छ,
पूर्वको व्यवस्थापन गर्दाखेरि हामीले एकपल्ट प्रधानमन्त्री भइसकेको मान्छे त्योभन्दा त ठाउँ जाने छैन। त्यसले गर्दाखेरि ऊ स्थितिमा रहिरहने, त्यसमा केही पनि छैन। जुनसुकै कुरामा पनि दुई पटकभन्दा नपाउने, सुविधा नपाउने भन्ने कुरा कुनै हामीले राखिदिएको भए यो कुरै हुँदैन थियो। र अहिले हेर्नुहुन्छ भने 46 सालदेखि अहिले यो पूर्वको व्यवस्थापनमै ठुलो सकस छ।
सबैलाई पाल्नु परेको छ नेपाली जनताको करले। अहिले हुँदा हुँदा त्यो नेताहरू हुन्छ नि वडाका वडा अध्यक्षदेखि लिएर सारा प्रधानमन्त्रीसम्म पाल्नु परेको छ।
अहिलेको एउटा कुरा, अहिले जुन किसिमका राजनैतिक पोलिटिकल एक्टर्सहरूलाई जुन चाहिँ पारिश्रमिक दिने कुरा गरेको छ वडादेखि लिएर माथिसम्म, यसमा चाहिँ कटनी गरेको खण्डमा, यसमा चाहिँ अलि एक राम्रोसँग रिभ्यू गरेको खण्डमा सबै नेपाली जनतालाई शिक्षा र स्वास्थ्यलाई शुल्क तिर्नु पर्दैन। त्यो खर्च कटौती गर्ने बित्तिकै अब अहिले हेर्नु हाम्रो जस्तो मुलुकमा यति सांसद चाहिन्छ चाहिँदैनन्, यति विभिन्न तह चाहिन्छ चाहिँदैन, यी विभिन्न कुराहरू चाहिन्छ चाहिँदैन, यो कुराहरू हेऱ्यौँ भनेदेखि हाम्रो धेरै कुराहरू छैन। र अहिले के हो भने 46 सालदेखि हाम्रो एउटा एपिजमेन्टको राजनीति, तुष्टिकरणको राजनीति भयो। कसलाई कति खुसी बनाउने, अहिले यति धेरै सांसदको सङ्ख्या त सबैलाई खुसी बनाउनुलाई होइन, त्यो त सबैले तुष्टिकरणको नीति भयो।
अनावश्यक विभागहरू खडा गरेर
यो सबैतिर सबैलाई खुसी बनाउने हुँदाखेरि if you want to please everybody you will not please anybody, सबैलाई खुसी बनाउने नीति लिँदाखेरि अहिले कोही पनि खुसी नहुने स्थिति आएको छ। र एउटा कुरा के हो भनेदेखि मुलुकको सर्वाधिक प्राथमिकता यो हो भन्ने हामीले तोक्न नसकेको खण्डमा यो कुराहरू।
पक्कै पनि डाक्टर मिश्र जस्तो भनौँ, अब यहाँको बौद्धिक यत्रो लामो इतिहास छ होइन, धेरै समय चाहिन्छ।
हजुर,
यद्यपि मैले अब चीन भोटकै कुरा गर्दा हामीले भृकुटी अरनिकोलाई बिर्स्यौँ, उहाँहरूको महत्त्व नेपालमा कति र चिनमा कति?
अब सुन्नु फेरि अब हेर्नुहोस् त, भ्रिकुटीको हामी त्यस्तो कुरा गर्छौँ, नेपाली सामग्री भ्रिकुटी चिनाउने कुनै पनि छैन। अर्निको कुरा गर्छौँ, यदि ताङ वृत्तान्तमा उल्लेख नगरेको भए भ्रिकुटीको अस्तित्वै हामीलाई थाहा हुँदैन थियो। यदि सत्यमोहन जोशी चिनमा गएर घुमेर त्यो सबै उसको नलेखेको भए अर्निको कुरै थिएन। हामीले उनीहरूलाई ती राष्ट्रिय विभूति त हामीले दियौँ, तर ती मान्छेलाई हाम्रा स्रोत सामग्रीहरू छैनन्। त्यस्तो हामीले चाहिँ के भने ती आफ्नो बनाउन सकेको छैन, उनीहरूले बताइदिएको भ्रिकुटी त तिम्रो है, तिम्रो राजकुमारी है, अर्निको त नेपाली कलाकार हो नै भनेर उनीहरूले बताइदिएको। हामीले त्यो कुराहरू चाहिँ हाम्रो सामग्रीहरूमा चाहिँ ती कुराहरू चाहिँ आउन पाइँदैन। र अहिलेसम्म भन्दाखेरि नेपालको छवि नेपालको प्रतिष्ठा पाएको सबैभन्दा ठुलो मुलुकको भोट र चिन्ह हो। अहिलेसम्म हेर्नुहुन्छ भने दक्षिणतिर गएका छन् भनेदेखि नेपालीहरू दरबान भएर गएका होलान्, सिपाही भएर गएका हुन्छन्। उत्तरतिर भोटमा चाहिँ महाजन भएर गएका थिए, नेपाली महाजन भएर गएका थिए। र हामीले हेर्दाखेरि भोटै तिब्बतै यस्तो मुलुक हो जहाँ नेपालको कानुन लागू हुन्थ्यो। नेपालको कानुन जति पनि भोटमा नेपालीहरू थिए उनीहरू नेपालको कानुन जरेर लागू हुन्थ्यो। र यदि भोट र नेपालीको बिचमा भयो भनेदेखि दुवै पक्षको संयुक्त कचहरी जोइन्ट कोर्टबाट चाहिँ निर्धारण हुन्थ्यो। र अर्को कुरा चाहिँ के छ भनेदेखि त्यहाँ गइसकेपछि आफ्नो प्रभाव विस्तार गर्न सकेको थियो। यदि नेपालले भोटसँग साँच्चै चाहेको भएदेखि राणाहरूले पनि अलिकति ध्यान भोटलाई चाहिँ बढी ध्यान दिएको भएदेखि चिनभन्दा भोटमा चाहिँ नेपालको प्रभाव क्षेत्र विस्तार हुन सक्थ्यो। हामीले यो कुराहरू गर्न सकेनौँ। र भोलि पर्सि हामीले कुरा नगर्दाखेरि चाहिँ के छ भनेदेखि जुन भोट व्यापारको कारणले गर्दा नेपालमा प्रसिद्धि पाएको थियो त्यो सकियो। र अर्को के भनेदेखि भोटसँगको कारणले गर्दाखेरि हामीले चिनसँगको भोटसम्मको त्यो बेलाको हेर्दाखेरि यसो हेरौँ न हामीले सबै कुराहरू, दक्षिणतिरभन्दा उत्तरतर्फ हाम्रो किन चाहिँ लगाव बढी भयो त?
तत्कालीन बेला।
त्यो बेलामा अब राजा उदयदेव दक्षिणमा गएनन्, शरण लिन उत्तरमा गए हो नि त, पछि केआई सिंह पनि उत्तरै गए, त्यो बेग्लै कुराहरू हो। दक्षिणभन्दाको कुरा हो।
अहिले त उत्तर र दक्षिण बडो कता जाने भनेर चर्चा हुन्छ होइन।
र अहिले होइन, अहिले कुराहरू हुँदाखेरि हाम्रो त्यो बेलाको कुटनीति र अहिले कुटनीतिमा धेरै फरक छ। त्यो बेला एकदमै नेपालको, मैले त भने नि त, एउटा कुनै अङ्ग्रेजको अधिकारीले नेपाली लासास्थित नेपाली अधिकारीलाई एउटा दूरबीन प्रेजेन्ट दियो, उसले यहाँ जाहेर गर्यो, मलाई दूरबीन किन लिएको तैँले, लिनु हुँदैन, हामी तैँले कुनै पनि यस्तो नलिनु भनेर उनीहरूले प्रतिष्ठाको लागि चाहिँ उनीहरूले कुराहरू त्यस्तो गरेका थिए। उनीहरूले नेपालको प्रतिष्ठा आउँदाखेरि कुराहरू गरेका थिए। र अर्को कुरा राणाहरूलाई जति कुराहरू गरिसके पनि राणाहरूले कुनै पनि विदेशीलाई नेपाल ल्याएनन्।
अब राणाको प्रसङ्ग जोडिहाल्नुभयो, समय कम छ डाक्टर साहब। अब नेपालमा अब प्रमुख भएर चाहिँ लामो स्पिच दिने चन्द्र शमशेरको अलिकति कुरा गरौँ,
अनि अब सुन्नु, अब हेर्नुहोस्, चन्द्र राणाकाल ठिक बेठिक, राणा शासन ठिक पनि हो बेठिक पनि हो, तर इतिहास हेर्दा कुन कुरा राम्रो भएको थियो राम्रोलाई अनुसरण गर्नुपर्ने र लिनुपर्ने हुन्छ।
राम्रोलाई हामीले लिनु पर्यो, ग्रहण गर्नु पर्यो।
राणा शासनलाई गाली गर्दाखेरि हामीले के विचार गर्नुपर्ने भने त्योभन्दा राम्रो काम गर्नेले मात्रै गाली गर्न सक्छन्। अब चन्द्र शमशेरको कुराहरू हेर्ने हो भने नेपालमा पहिलो पटक धेरै कुरा चन्द्र शमशेरमा भएको थियो।
जस्तो के के एउटा अभिलेख गरौँ न।
अनि र सबैभन्दा पहिलो दास प्रथाको उन्मूलन उनकै पालामा भयो, उनकै पालामा सती प्रथा उन्मूलन भयो, उनकै पालामा त्रिचन्द्र कलेज स्थापना भयो, उनकै पालामा चाहिँ जनकपुर रहे, उनकै पालामा चाहिँ रेलवे स्थापना भयो, उनकै पालामा चाहिँ बिजुली फर्पिङको बिजुली बत्ती भयो, उनकै पालामा नेपाली भाषा गोर्खा भाषा प्रकाशनी समिति भन्ने स्थापना भयो।
रेल
र अब उनकै
सिंहदरबार पनि उनकै पाला।
पालामा सिंहदरबार भयो र उनकै पालामा सुधीबोधी लेखिन्थ्यो, गते लेख्ने पनि उनीले सुरु गरेको। त्यसले गर्दाखेरि उनले आफ्नो पारिवारिकलाई कुराहरू गरे, आफ्ना छोराछोरीले सम्पत्ति अकुत कमाए, त्यसमा कुनै पनि शङ्का छैन। उनले आफ्ना छोराछोरीलाई के अरे जग्गा जमिन बाहेक त्यो जमानामा 7-7 करोड त उनीहरूले अंशै दिएका थिए आफ्नो छोरालाई भनेपछि उनले त्यो कुरा, तर त्यति गरिसकिसके पनि देशको लागि पनि केही गरे। र सुगौलीको सन्धिबाट 1800 सुगौलीको सन्धिबाट नेपालको स्वाभिमानमा जुन आँच परेको थियो त्यो त 1900 स्वतन्त्रता उनले कुराहरू गराए नि, 1923को टिटी भरिसके स्वतन्त्र अस्तित्व भन्ने त कुराहरू गराए। र एउटा कुरा हामीले हेर्ने हो भने अङ्ग्रेजहरूले पनि अरूले पनि नेपाल अहिले कुराहरू गर्लान्, तर नेपालको राजनीतिमा चासो राख्थे, हस्तक्षेप कहिले पनि गर्न सकेका थिएनन्। चासो नराखे भने चासो राख्नु एउटा कुरा हो, हस्तक्षेप गर्नु एउटा कुराहरू हो। र चन्द्र शमशेरले चाहिँ आफ्नो डिग्निटी, देशको विकास पनि गरेका हुन्। र अहिले भनौँ न, हाम्रो संसद बस्ने एउटा घर बनाउन सकेका छैनौँ। अहिले राणाहरूले ती दरबार नबनाइदिएको भएदेखि हाम्रै यी सचिवालय के कुरा हुन्थ्यो? त्यसलाई पनि एउटा त हामीले हिजो उनले गरेका राम्रा कुराहरू भनेर कुराहरू ल्याउनु, नराम्रो कुराहरू भयो होलान्, तर ती राम्रा कुराहरूलाई पनि हामीले त्यो त्यही हो।
होइन, इतिहासबाट पाठ सिक्ने भनेको त्यही त हो नि, के के थियो राम्रो कुरा त्यसलाई लिने, अब गलत कुरालाई छोड्ने,
अब हो अब कुरा र अर्को कुरा हामीले अलिकति इतिहास हेर्दा हेर्नुपर्ने हुन्छ होइन। अहिले एउटा किसिमको म भन्छु, राणालाई हामीले गाली गर्छौँ, राणालाई अधिकार कसले दियो त? शाहले दिएको होइन, तिनीहरूलाई किन गाली नगर्ने त? वास्तवमा जङ्गबहादुर एउटा नजन्मेको भए नेपालमा के कुरा हुन्थ्यो? तिनले जङ्गबहादुरलाई जङ्गबहादुर बनाउन्थ्यो, त्यति शाहहरू हुने त। त्यसले गर्दाखेरि यो चाहिँ केन्द्रीय शासनमा, मूल शासनमा चाहिँ कमजोरी आउँदाखेरि यस्ता कुराहरू हुने हुन्छन्। अहिले पनि हाम्रो त्यही रिपर्कसन हो। केन्द्रीय शासनमा चाहिँ दह्रो भएदेखि यी कुनै कुराहरू आउँदैन। अहिले नेपालमा पनि एउटा
समेट्न सक्नु पर्यो।
दह्रो पार्टीको शासन होस् त 46 सालदेखि अहिले देश कहाँ पुगिसक्थ्यो। अहिले यो कुरा त के भने एउटा किनभने राजनीति भनेको मेन सिस्टम रहेछ, यी अरू सबै नै सब सिस्टम हो र मेन सिस्टम इम्प्रुभ नभइकन सब सिस्टम त इम्प्रुभै हुँदैन। अहिले त्यो मेन राजनीतिको मूल प्रवाह, राजनीतिको के अरे होइन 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 राजनीतिको होइन मुहानै धमिलो भएपछि तल सफा गर्न त खोजे हुँदैन नि।
धमिलिएको राजनीति सफा नभएसम्म केही पनि हुँदैन।
अहिले मुहान धमिलो भएपछि विश्वविद्यालय बिग्रियो भन्छौँ, यो बिग्रियो भन्छ, सबै कुरो त्यो मुहान सफा होस् त यो आफै सफा हुन्छन् हो। र इतिहासमा त्यो कुराहरू हामीले हिजो राणाहरूले सबै उनीहरूको हुन्थ्यो, अहिले सिंहदरबार कतिमा बनेको हो भन्ने भने पनि त्यो हिसाब भेट्न सकिन्छ। हिजो कुन कमान्डरी किताबखानामा नै राणाकालमा कुन मान्छेले कति तलब खान्थ्यो भन्ने कुराहरू सबै कुराहरू छ। प्रत्येक साल पजनी हुन्थ्यो, आफ्नै कुराहरू होइन। त्यो बेला देखिएर हुन्थ्यो, राणाहरूले पनि आफ्नै खान्थे, देखेर खान्थे। अब त्यस बेला एउटै कुरा त के छ भने त्यस बेला अहिले पनि भन्ने गर्छ नि, त्यस बेला थोरै राजा रजौटा थिए, अहिले चाहिँ धेरै भए भन्ने कुराहरू हुन्छ नि। यो सबै कुरा के भने हिजोकोबाट इतिहासबाट पाठ नलिँदा इतिहासको कुन कुराले गर्दाखेरि हामी चाहिँ नराम्रो भयो, कुन कुरालाई राम्रो भयो हामीले छोडेछौँ र हाम्रो अमुक स्वार्थलाई राष्ट्रिय स्वार्थसँग जोड्दाखेरि चाहिँ कुराहरू यो भएको हो। त्यसले गर्दाखेरि चन्द्र शमशेर भनेदेखि चन्द्र शमशेरलाई अहिले त्रिचन्द्र कलेज खोले, अब त्यो त्रिचन्द्र कलेज नखोले भएदेखि यो शिक्षाको के हुन्थ्यो? अब त्रिचन्द्र कलेज खोल्दाखेरि पनि हामीले के भन्यौँ भने होइन, त्रिचन्द्र कलेज खोल्ने यो कारणले भन्यो भनेदेखि नेपालीहरू चाहिँ त्रिचन्द्र कलेज खोले नखोलेको भएदेखि हिन्दुस्तानमा गएर पढ्थे, हिन्दुस्तानमा गएर त्यहाँको हावा लाग्थ्यो, त्यो हावा लागिसकेपछि झन् राणा विरोधी हुन्थे, त्यस कारणले यी राखेको भन्ने त्यस्ता कुराहरू पनि गर्ने कुरा हुन्छ। तर सर्वसाधारण जनतालाई उच्च शिक्षाको जग त उनले सुरु गरे हो नि त, त्यो पोजिटिभ पनि हामीले हेर्नुपर्ने हुन्छ।
अब त्यहाँबाट पनि सिक्नुपर्ने हुन्छ। अब समयको अभावले म डाक्टर साहबसँग यो बाटोमा पनि गइनँ।
हो हो हजुर, होइन हजुर, होइन
चन्द्र शमशेरको योगदानको बारेमा यहाँले नयाँ पुस्ताले यति भनिरहँदा, यति अभिलेख गरिरहँदा, अब यहाँको 41 वर्ष त त्रिविमै बिताउनु भयो होइन, त्यहाँ छिर्नुभयो, त्यहीँबाट निक्लिनु भयो होइन, बिचबिचमा पनि बाहिर पनि निक्लिनु भयो त्यहाँबाट होइन।
होइन, म त्रिभुवन विश्वविद्यालय गएँ भने विश्वविद्यालयले खटाएकै ठाउँमा धेरै गएँ। त्रिभुवन विश्वविद्यालयले मलाई परीक्षा नियन्त्रक खटाए ती गएँ, त्रिभुवन विश्वविद्यालय मैले सिनास खटाए ती गएँ, त्रिभुवन विश्वविद्यालय अरू ठाउँमा र त्रिभुवन विश्वविद्यालयले नखटाएको ठाउँमा एक वर्ष हो, त्यो चाहिँ स्थानीय विकास जुन 46 साल पछाडि चाहिँ पञ्चायत विकास त्यही मात्रै गएको, अरू विश्वविद्यालय
मैले अब जस्तो त्रिभुवन विश्वविद्यालयले यहाँलाई के दियो?
त्रिभुवन विश्वविद्यालय मलाई सबै दियो। हेर्नुहोस्, अमुक त्रिभुवन विश्वविद्यालयले मलाई अहिले तपाईँसँग बोल्ने यो क्षमता विकास गरेको त्यसैले हो। त्रिभुवन विश्वविद्यालय मेरो बौद्धिक उसले मलाई लेख्ने पढ्ने वातावरण बनाइदियो, मलाई विद्यावारिधि गर्न दियो, विद्यावारिधि गर्यो, मलाई विदेशमा कार्यपत्र प्रस्तुत गर्नलाई मौका दियो, विदेशमा चाहिँ अनुसन्धान गर्ने र त्यो गरेर मेरो बौद्धिक विकासमा विश्वविद्यालयको कुरा छ। र अहिले म विश्वविद्यालयबाट पाउने पेन्सन खाएर मैले पेन्सनमा गरेर त्यसले गर्दा विश्वविद्यालयले नदिएको भने विश्वविद्यालयले मलाई मेरो सबै हो, त्वमेव माता त्वमेव पिता भन्ने विश्वविद्यालय नै हो र मातृ संस्था हो, मातृ संस्थाबाट चेन लाग्ने हुन्छ।
खुसी हुनुहुन्छ?
एकदम म विश्वविद्यालयप्रति म कृतज्ञ छु, कृतज्ञ रहिरहनेछु। तर विश्वविद्यालयका पदाधिकारीहरूप्रति भने मेरो सर्टेन रिजर्भेसन छ। यी विश्वविद्यालयका
इतिहास विभाग चाहिँ अलिकति अप्ठ्यारो स्थितिमा छ।
इतिहास विभाग अप्ठ्यारो स्थिति हामीले बनाएको छैन। अहिले किनभने हामीले इतिहासको लागि समय सामग्री अहिले इतिहासमा हालसालै हेर्नु भने विद्यार्थी सङ्ख्या बढेको छ, विद्यार्थी सङ्ख्या बढेको पनि छ, अरू छ। हिजो अस्ति हामीले के गर्यौँ भने हाम्रो शैक्षिक संरचना बनाउन नजाँदाखेरि गरेको के हुन्छ भनेदेखि हामीले सबै ठाउँमा सबै चिज राख्दाखेरि कुनै ठाउँको नै उन्नति हुँदैन। हामीले के गर्यौँ भने बाहिर हेर्नुहुन्छ भने हार्वर्ड युनिभर्सिटी भनौँ, विभिन्न कुनै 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 विषयमा मात्रै छन्। अहिले हामीले चाहिँ सबै ठाउँमा सबै विषय दिउँ, त्यसले गर्दा हुँदैन। अब हामीले के गर्यौँ भनेदेखि हामीले के धारणा राख्नुपर्छ भने इतिहास धनकुटामा होस्, काठमाडौँको मान्छे पनि इतिहास पढ्न धनकुटा जाओस्, संस्कृति पोखरामा होस्, हामीले त्यस्तै ठाउँमा चाहिँ गर्न सकेन। सबै ठाउँमा एउटा कुरा गर्दाखेरि चाहिँ के हो भने
राज्यको लगानी चाहिन्छ,
चाहिने हुन्छ। र अर्को कुरा इतिहासमा चाहिँ ज्ञान आर्जनको, ज्ञानको भण्डार गर्ने हो। र यसमा चाहिँ हामीले इतिहास पढ्दाखेरि के हुन्छ भनेर दिनु, बाहिरतिर जानुहुन्छ भनेदेखि मैले एक ठाउँमा जाने त के पढाउँछ भने हिस्ट्री पढाउँछ, के पढाउँछु भने म हिस्ट्री अफ केमिस्ट्री पढाउँछु भनेर। प्रत्येक ठाउँ, कति ठाउँमा त हिस्ट्री डिपार्टमेन्टै छैन, अचम्म छ। तर बिजनेस म्यानेजमेन्टमा पनि बिजनेस हिस्ट्री पढाउने हुन्छ, केमिस्ट्रीको हिस्ट्री पढाउने हुन्छ। तर हामीले हो हामी हो त्यसले गर्दाखेरि हामीले इतिहास किन हो त भन्ने कुरा हो।
स्कोप छ, यसलाई चाहिँ बढाउनु पर्यो, यसलाई यसको महत्त्व बुझ्नु पर्यो।
हामीले इतिहास बुझ्न नसक्दाखेरि चाहिँ के हुन्छ भने भोलि हाम्रो जुन बेला बुझ्छौँ नि त धेरै पर गइसकेको छ। अहिले हामीले, मैले भनौँ न, हामीले सिंहदरबारमा रहेका जैसी कोठाका कागजहरू संरक्षण गर्न नसक्दाखेरि त्यस बेला नेपालमा रहेका ब्रिटिस रेसिडेन्टले पठाएका नोटहरू छन् नि त भारतमा गएर हेर्ने छौँ। हो, इतिहास नबुझ्दा हाम्रो यो कुराहरू चाहिँ दुर्भाग्य।
दुर्भाग्य। डाक्टर साहब, अब धेरै विभूषण पाउनु भएको छ, पुरस्कार पाउनु भएको छ, सबभन्दा खुसी दिएको पुरस्कार विभूषण चाहिँ कुन हो?
मलाई सबैभन्दा पहिलो बडो अचम्म लाग्छ खुसी हुनु भने मलाई होइन, मलाई कहिलेकाहीँ मलाई सोधेको थियो म कुन कुरालाई खुसी भयो भनेर भने हुन्छ नि, एसएलसी पास गर्दा खुसी भएँ होला, एमए पास गर्दा खुसी भएन होला, प्रोफेसर हुँदाखेरि खुसी भएँ होला, होइन, पिएचडी हुँदा खुसी भयो होला, गोदावा पाउँदा। तर त्योभन्दा सबैभन्दा ठुलो खुसी चाहिँ मलाई नयराज सोच सम्मान पाएँ नि, म त्यसमा खुसी छु। त्यो चाहिँ मेरो चाहिँ के छ भने मेरो चाहिँ एउटा यो इतिहाससँग जोडिएको कारणले गर्दा त्यो सम्मानले गर्दाखेरि कुराहरू हुन्छ।
इतिहाससँग त्यो धरोहर जोडिएको पनि भयो।
र यो सम्मानले भनेको चाहिँ आत्मसन्तुष्टि हो। कुनै सम्मानले आत्मसन्तुष्टि हुन्छ, कुनै सम्मानले चाहिँ के छ भनेदेखि चुनौती दिएको छ। मलाई नयराज पन्तले कोरे अहिले यही वर्ष दुईवटा, एउटा यो नयराज पन्त र अर्को यो कुलचन्द्रले दुईवटा मलाई पुरस्कार दिँदाखेरि मलाई त्यसले चाहिँ मलाई चुनौतीको भावना छ, किनभने म पुरस्कार त्यो त्यत्रो सम्मान प्राप्त गर्न सक्ने छु कि छुइनँ भनेर। र म मेरो पिएचडी इन्टरभ्यू हुँदाखेरि मेरो एउटा गुरुले भनेको थिए, वेल डाक्टर मिश्र, पिएचडी पाउनु तँले ठुलो कुरा थिएन, तर पिएचडी डिग्री रक्षा गर्न सक्नु चाहिँ ठुलो कुरा है, पाउनु ठुलो कुरा, त्यो जगेर्ना गर्न सक्नु, पाउनुभन्दा पनि
उचाइमा पुग्न ठुलो कुरो होइन, उचाइमा रहिरहनु नै ठुलो कुरो हो।
जगेर्ना गर्न सक्नु कुरा हो भने त्यस्तै लाग्छ ती पुरस्कारहरू भने होइन। अब अर्को कुराहरू यी पुरस्कार भनेको कुराहरू गोदावा पनि पाइयो, यो अर्को के विभिन्न कुरा पायो। त्यो पुरस्कार पाउँदा मैले लेखेको पनि छु, म योग्य भएर, मलाई योग्य छ भने कसैले सिफारिस गर्ने भएर मैले पाएको हो। मैले गोदावा पनि पाएँ, अर्को यो अहिले अर्को यो
डाक्टर साहबको झन्डै 26वटा कृति त प्रकाशित छन्, त्यसबाट पनि नेपालको इतिहास सम्बन्धी धेरै कुराहरू जानकारी हुन्छ।
त्यस
यो महत्त्वपूर्ण समय दिनुभयो डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद, नमस्कार।
अनि यहाँहरूसँग केही कुरा गर्न पाएँ। अब मेरो चाहिँ के छ भने बुढा मरे भाका सरे भन्ने कुराहरू हुन्छ। अहिलेको जमानामा जुन श्रुति परम्परा ह्रास भइरहेको खण्डमा तपाईँसँग यतिको मैले वार्तालाप गर्न पाएँ, यो भलाकुसारी गर्न पाएँ, मेरो भलाकुसारी दर्शकहरूले सुनिदिनु भयो र केही कुरा भयो भनेदेखि म यसैमा चाहिँ धन्य सम्झन्छु। धन्यवाद।
हुन्छ, फेरि पनि यहाँलाई विशेष धन्यवाद, नमस्कार। हवस् त, आजलाई अभिलेखको समय सकिएको छ। आज हामीले अभिलेखमा प्राध्यापक डाक्टर तीर्थ प्रसाद मिश्रसँग कुराकानी गऱ्यौँ। यही कुराकानी सँगसँगै समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौं हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख।